योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले बिजनेस कम्युनिकेसन्सका थुप्रै भिडियोहरू अलरेडी बनाइसकेका छौँ। जस्ट अगाडि चाहिँ हामीले मेमोको बारेमा डिस्कस गरेका थियौँ भने यस भिडियोमा पनि हामीले नोटिस र इमेल कसरी तयार पार्ने त भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ठिक छ नि। र यस भिडियोमा नोटिसको जस्ट मैले फर्मेट मात्रै देखाउँछु र इमेलको चाहिँ एउटा क्वेसन्स नै सोलुसन गरेर देखाउँछु, ठिक छ नि। इक्जामिनेसन्समा त्यति महत्त्वपूर्ण हुन त कोर्समा दिएका सबै कुराहरू महत्त्वपूर्णै छन्, त्यस कारणले गर्दाखेरिमा यो नोटिस एकदमै सिम्पल कुरा हो। यो इक्जामिनेसन्समा आयो भने 5 मार्क्समा दिन सक्छ अथवा 8 मार्क्समा दिन सक्छ, त्यति इम्पोर्टेन्ट चाहिँ छैन, जस्ट फर्मेट चाहिँ हेरिजाने है त। ल, त्यस कारणले म नोटिस कसरी तयार पारिन्छ त भनेर जस्ट फर्मेट देखाउँदैछु। फर्मेट अफ नोटिस यो अब फिलअप गर्न त सक्नुहुन्छ नि तपाईँले, जस्ट फर्मेट जानिसकेपछि होइन। The Model Business School Mid Baneshwar KTM Nepal, अब यो स्कुललाई नोटिस लेख्दै रहेछ भन्ने कुरा छ यहाँ। त्यसको फर्मेट मैले तयार पार्दैछु। अब यहाँ तपाईँलाई जे सब्जेक्ट दिन्छ त्यही अनुसार चेन्ज गर्ने है त। अब ट्याक्क बिचमा नोटिस लेख्ने। अब यो मार्च 3, 2023 को कुरा नोटिस रहेछ। अब यहाँ तपाईँले चाहिँ अब 25 को लेख्नुहुन्छ होइन, त्यो कुरा लेख्ने। त्यसपछि अब सेड्युल फर फाइनल एक्जामिनेसन्सको नोटिस निकाल्दै रहेछ, त्यो कुरा यहाँ लेख्ने। अनि डट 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 गर्ने होइन। यहाँ डट डट भनेको चाहिँ यहाँ कुराहरू लेख्ने, अब के के म्याटरमा दिएको छ त्यो विषयवस्तुलाई लेख्ने। त्यसपछि चाहिँ तपाईँले यहाँनिर लेफ्ट साइडमा signature, name, post, company name यति लेखेर तपाईँले चाहिँ नोटिसको यति नै हो, यति हो फर्मेट है। नोटिसको फर्मेट यो, तपाईँले यही अनुसार तपाईँले के गर्न सक्नुहुन्छ त, नोटिस लेख्न सक्नुहुन्छ एक्जामिनेसनमा आयो भने। त्यति खासै इम्पोर्टेन्ट त छैन, जस्ट यो फर्मेट हेरिराख्ने है त। ल, अब हामी जान्छौँ इमेल कसरी तयार पार्ने भन्ने बारेमा। ल, यो इमेल पनि त तपाईँले सधैँ कसैसँग होइन कुरा गरिरहनुहुन्छ होला, पठाइरहनुहुन्छ होला कसैलाई कसैलाई होइन। यो सिम्पलै छ यो कुरा पनि। जस्ट मैले यहाँ एउटा टपिकको बारेमा एक्सप्लेनेसन गर्दैछु, इमेल कसरी तयार पार्ने भन्ने कुरा। यो सिम्पल कुरा छ है, यो भार्याभुर्या जसलाई पनि आउँछ इमेल लेख्न, ठिक छ नि। ल, इमेल लेख्न भन्दा पनि इमेलको फर्मेट जसलाई पनि आउँछ होइन, केही पनि छैन इमेलको फर्मेट। अब यहाँ मैले एउटा क्वेसन्स लेखेको छु, write an email about the thrilling vacation experience. यहाँनिर चाहिँ रमाइलो भ्याकेसनको एक्सपिरियन्सको बारेमा मैले कसैलाई इमेल लेख्दैछु है त। म घुम्न गएको थिएँ अनि त्यसको चाहिँ के गर्दैछु त भन्दाखेरिमा त्यसको बारेमा म एउटा साथीलाई इमेल लेखेर यस्तो यस्तो भएको थियो भन्ने कुरा मैले रमाइलो कुराहरू यहाँनिर आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दैछु, त्यसको बारेमा लेख्दैछु, जस्ट त्यही कुरा हो है। अब यहाँ मैले लेखेको छु भने होइन है, जस्ट मैले यहाँनिर मैले भनेर तपाईँलाई बुझाउनुको लागि भने हो। ल, अब यहाँ फ्रम टु फ्रम भनेको चाहिँ अब मैले कसलाई लेख्ने होइन, मबाट चाहिँ अब अर्को व्यक्तिलाई मैले आफ्नो भ्याकेसनको चाहिँ एक्सपिरियन्स मैले सुनाउँदैछु। फ्रम, त्यसपछि टु, फ्रम राम थापा 123 यो जिमेल लेखिदिने। त्यसपछि टु एट the rate कसलाई पठाउँदै हुनुहुन्छ त्यो लेखिदिने। सब्जेक्ट के हो त, थ्रिलिङ भ्याकेसन एडभेन्चर, अब त्यो सब्जेक्ट यही भइहाल्यो होइन। थ्रिलिङ भ्याकेसन, रमाइलो भ्याकेसनको विषयमा के हुँदैछ त यहाँनिर विषयवस्तुको कुरा हुँदैछ। अब यसरी यति फर्मेट भइहाल्यो। त्यसपछि तपाईँले कसलाई लेख्दै हुनुहुन्छ त, रमेशलाई लेख्दै हुनुहुन्छ नि, हो यहाँ डियर रमेश भनेर यसो यति फर्मेट, यी यति फर्मेट। त्यसपछि अब यहाँभन्दा तल लेख्ने कुराहरू चाहिँ तपाईँको है त। जस्ट यसलाई चाहिँ तिनवटा प्याराग्राफमा तपाईँले लेखिदिएपछि भइहाल्छ एक्जामिनेसन्समा आयो भने। ल, अब मैले यहाँनिर त्यस्तो नयाँ नौलो कुराहरू केही लेखेको छैन। अब तपाईँको कुनै एक्सपिरियन्स छ भने त्यही कुरालाई यहाँ सुनाउने त हो, साथीलाई इङ्ग्लिसबाट लेखेर सुनाउने, त्यही कुरा छ नि होइन। नेपालीमा जसरी लेखिन्छ जस्तै इङ्ग्लिसमा सुनाउने, आफ्नो साथीलाई आफ्नो एक्सपिरियन्स सुनाउने भनेको छ, त्यही कुरा छ है। ल, अब यहाँनिर यसरी सुरुवात गर्ने। I hope you're doing well. I just got back from an exciting vacation and wanted to share some highlight with you. अब त्यही कुरा भइहाल्यो यहाँनिर होइन। म चाहिँ एउटा भ्याकेसनमा गएको थिएँ, बिदाको समयमा चाहिँ मैले एकदम रमाइलो ठाउँमा गएको थिएँ, त्यो कुरा चाहिँ तिमीलाई मैले जस्ट सेयर गर्दैछु होइन। के के कुराहरू हाइलाइटेड, एकदमै के के महत्त्वपूर्ण कुराहरू थिए त त्यो भ्याकेसनमा, ती कुराहरू मैले तिमीलाई सुनाउँदैछु, तिमी त्यहाँ सन्चै होला, त्यो कुराहरू त्यसरी लेख्ने, अलिअलि अलिअलि लेटर लेखा जस्तै जस्तै तरिकाले लेखे पनि हुन्छ होइन। ल, तर यो लेटर इमेल अलिकति फरक हो है। इमेल भने एकदम छोटो हुन्छ, सो that यो एक्जामिनेसन्समा 8 मार्क्समा आउने चान्स चाहिँ हुन्न है। 5 मार्क्समा आयो भने 5 मार्क्समा आउँछ, नत्र भने यो नआउन सक्छ। इमेल नोटिस मैले जस्ट कोर्समा भएको कारणले गर्दाखेरिमा मैले भनिदिएँ मात्रै है। ल, one of the best part was hiking to the top of the mountain. एउटा माउन्टेनमा हाइकिङ गरेको चाहिँ एकदम बेस्ट पार्ट थियो, होइन। It was tough, but the view from the top was amazing. यो हाइकिङ गर्दाखेरिमा उकालोमा चढ्दा माउन्टेनमा माथि हिमालमा पुग्दासम्म चाहिँ एकदमै गाह्रो भएको थियो, तर त्यहाँ गइसकेपछिको भ्यू चाहिँ ओ को को यस्तो दामी थियो नि भनेर त्यो कुरा लेख्ने। अब लेख्ने है त, इङ्ग्लिसमा लेख्ने कुरा छ त्यो, जस्ट मैले यहाँ त्यही कुरा लेखेको छु। It was tough but was amazing. I also went zip lining through the jungle, which was super fun and gave me a big adrenaline rush. अनि त्यसपछि त्यो अमेजिङ, अब त्यो माउन्टेनको कुराहरू पनि भइहाल्यो। त्यहाँ गएर मैले अब यो यो कुराहरू गरेको थिएँ भनेर अझै यहाँभन्दा बृहत् तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो पनि गरेँ, एउटा हाइकिङ गरेँ। त्यसपछि अर्को कुरा जिप लाइनिङबाट चाहिँ मैले जङ्गल के गरेँ त भन्दाखेरिमा जङ्गलतिर गएँ, होइन। त्यो पनि एकदमै फन थियो, त्यो पनि एकदमै फन थियो र त्यो चाहिँ एकदमै रोमाञ्चक अनुभव भयो मलाई, होइन। जिप लाइनिङबाट जङ्गल चाहिँ मा घुम्दाखेरिमा एकदमै के भयो त भन्दाखेरिमा त्यो रोमाञ्चक अनुभव भयो भन्ने कुरा छ। त्यस्तै गरेर another thrilling experience was white water rafting on a fast river, such a wild and exciting ride. अनि त्यसपछि अर्को थ्रिलिङ एक्सपिरियन्स भनेको चाहिँ मैले पानीमा ऱ्याफ्टिङ गरेँ फास्ट रिभरमा, होइन, जो चाहिँ एकदमै एक्साइटिङ राइड भएको थियो भनेर मैले जस्ट तिनवटा मेन कुराहरू यहाँनिर मेन कुरा मात्रै हाइलाइट गरेँ। तपाईँले अब यो यो भएको थियो, यो यो भएको थियो भनेर अलि लामो लेख्न सक्नुहुन्छ, तर इमेल भन्ने कुरा त्यति लामो हुँदैन, जस्ट छोटो नै हुन्छ, यति नै लेख्ने है त। ल, अब यो भइहाल्यो, फर्स्ट सेकेन्ड प्याराग्राफ भइहाल्यो। जस्ट अब फाइनल प्याराग्राफमा जाउँ। It was an unforgettable trip and I am already planning my next adventure. यो चाहिँ एकदमै आनन्ददायी, एकदमै अविस्मरणीय ट्रिप भयो, आनन्ददायी पनि भयो, अविस्मरणीय भयो र मैले चाहिँ नेक्स्ट एडभेन्चरको लागि प्लानिङ गर्दैछु। त्यो प्लानिङ भइसक्यो। I am already planning my next adventure. I would love to hear about what you are be up to. यो भनेको के त भन्दाखेरि तपाईँका केही नयाँ अनुभवहरू चाहिँ, तपाईँलाई केही नयाँ अनुभवहरू सुनाउन चाहिँ मलाई मन लाग्छ। सो टेक केयर, रिगार्ड्स राम भनेर यसरी चाहिँ तपाईँले टक्क के गरिदिने त भन्दाखेरिमा इमेल लेख्ने है त। अब यहाँ राम नाम मेन्सन गर्दै पनि भयो। सो तपाईँले अब यस भिडियोमा हामीले दुईवटा कुराहरू सिक्यौँ, नोटिस लेख्न र इमेल लेख्न। तपाईँलाई आयो होला भन्ने पूर्ण रूपमा विश्वास लिएको छु। भिडियो मन पर्यो भने तपाईँहरूले एकदम साथीहरूलाई सेयर गर्ने, सब्सक्राइब गरिदिने च्यानललाई, के छ र, होइन। ल होइन, लेट्स thank you. Examinations राम्रोसँग तयारी गर्ने।